जय श्री हरि, जय श्री कृष्ण। श्रावण 32 गते शुक्रबारको दिन पुत्रदा एकादशी व्रत पर्न गएको छ। मित्रहरू, पुत्रदा एकादशी व्रतको दिनमा सन्तान भएका जनले होस् अथवा सन्तान नभएका जनले यो एक काम गर्नुहोस्, तपाईको इच्छा मनोकांक्षा पूर्ण हुनेछ। सन्तान नभएकालाई सन्तान प्राप्ति हुनेछ, सन्तान भएकालाई सन्तानको उन्नति प्रगति, आयुमा वृद्धि, सन्तानको राम्रो हुनेछ। अवश्यमेव यस दिनमा आफ्नो सन्तानको राम्रोका निमित्त, आफ्नो सन्तानको चाहिँ उन्नति प्रगतिका निमित्त भगवान विष्णुको आराधना गर्नु। सबैभन्दा पहिला आउनुहोस् तिथिमिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2081 साल श्रावण 32 गते शुक्रबार, तदनुसार सन् 2024 अगस्त 16 तारिकको दिनमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले पुत्रदा एकादशी व्रत बस्न सक्नुहुनेछ। श्रावण शुक्ल पक्षमा पर्ने एकादशीलाई पुत्रदा एकादशी भनेर भनिन्छ। यसमा युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई यो एकादशीको महात्म्य सोध्दै गर्दाखेरि भविष्य पुराण अनुसार भगवान श्रीकृष्ण स्वयंले भन्नुभएको छ, सारा पापहरूलाई नाश गरिदिने र यो लोकमा पनि र परलोकमा पनि सुख प्रदान गर्ने र विशेष गरेर यदि कसैलाई सन्तान भएनन् भने त्यस्तो सन्तान नभएका जनलाई सन्तान प्राप्त प्रदान गर्ने, विशेष गरेर सन्तानमा पनि पुत्र प्राप्त नभएका जनलाई पुत्र प्रदान गर्ने भएको कारणले यसलाई पुत्रदा एकादशी भनेर भनिएको हो। पुत्रदा, पुत्र शब्दको अर्थ केवल संस्कृतमा छोरा भन्ने हुँदैन, छोरी पनि हुन्छ। छोराछोरी नभएका जनले अथवा छोरा मात्रै नभएका जनले पनि छोरो प्राप्तिका निमित्त पनि यो एकादशीको व्रत बसेको संक्षिप्त कथा पनि भगवान श्रीकृष्णले युधिष्ठिरलाई सुनाउनु भएको छ। भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, एउटा नगरमा एकजना राजाका जति सङ्घर्ष, जति दान पुण्य धर्म कर्म व्रत बस्दा पनि सन्तान नभइसके पछाडि उनी एकजना ऋषिको पासमा जान्छन्, ऋषिको सान्निध्यमा जान्छन्। जब ऋषिको सान्निध्यमा जान्छन् त तब ऋषिले श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको विधि विधानपूर्वक तिमी व्रत बस, भगवान विष्णुको पूजा आराधना गर, यसको व्रतको प्रभावले तिमीलाई सन्तान हुनेछ भनेर भनिसके पछाडि ती राजाले पनि आफ्नो नगरमा आएर जब श्रावण महिना आयो, शुक्ल पक्ष आयो, तब एकादशीको व्रत बसे र द्वादशीमा विशेष पारण गरे। अनि उनलाई पछि अत्याधिक प्रतापी पुत्र प्राप्ति भयो, सन्तान प्राप्ति भयो भनेर पनि एउटा कथा प्रसङ्ग सुनाइएको छ। कथा त म भोलि विशेष गरेर सुनाउने छु। अब आउनुहोस् के गर्ने के नगर्ने भन्ने विषयमा चर्चा गरौँ। पुत्रदा एकादशीको व्रत बस्ने जनले अघिल्लो दिनदेखि नै हामीहरूले शुद्धतामा ख्याल गरिरहेको हुनुपर्दछ। यसै पनि श्रावणको महिनामा हामीहरूले शुद्धतामा ख्याल गरिराखेकै छौँ, हैन? भोले बाबाको महिना भनेर त्यसमाथि अब एकादशीको व्रत बस्ने जनले अझै हामीहरूले शुद्धतालाई ख्याल गरौँ। अघिल्लो दिनदेखि नै लसुन प्याज माछा मासु त्यस्तो खाइराखेको छ भने त्यस्ता चिजहरू नखाने, ब्रह्मचर्यमा रहने र एकादशीको दिनमा अरू दिन जति बेला उठे पनि एकादशीको दिनमा भने हजुरहरू कमसेकम सूर्योदय हुनुभन्दा पहिला ब्रह्म मुहुर्तमै उठेर स्नान गर्नुहोला। स्नान गर्दाखेरि तीर्थको जल गङ्गा जलहरू मिसाएर स्नान गर्ने। स्नान गरिसके पछाडि सफा स्वच्छ शुद्ध वस्त्रहरू धारण गर्ने अनि सबैभन्दा पहिला आफ्ना कुलपितृहरूको स्मरण गरेर कुलपितृलाई तर्पण दिने, कुलपितृको पूजा गर्ने, त्यस्तै गरेर चाहिँ सूर्यलाई अर्घदान गर्ने, गुरुले दिएका गुरु मन्त्रहरू सन्ध्या वन्दनहरू गर्ने, घरमा भएका देवी देवताहरूको पूजा गर्ने। घरमा कुनै पनि भगवानका विग्रहहरू राख्नु भएको छ, मूर्तिहरू राख्नु भएको छ, शालग्राम राख्नु भएको छ, लड्डु गोपाल राख्नु भएको छ भने भगवानका विग्रहको आज विशेष रूपमा भगवान विष्णुको पूजा गर्दाखेरि हामीले विशेष रूपमा पूजा गर्ने दिन हो एकादशीको दिन भनेको। हुन त सबै भगवानको पूजा गर्ने दिन विशेष हुन्छ, तर पनि एकादशीको दिनमा विशेष गरेर अरू दिनमा नगरे पनि यस दिनमा छुट्टा छुट्टै दुध दही घिउ मह सक्खरले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, गङ्गाजलले स्नान गराउने, भगवानलाई स्नान गराइसकेपछि पुछपाछ गरेर भगवानलाई चन्दन लगाइदिने, जनै सुपारी तुलसी पत्रहरू चढाउने, तुलसी पत्रको माला बनाएर चढाइदिने, श्रावणको महिना छ भगवानलाई बेलपत्र अर्पण गरिदिने, भगवानलाई मिठा नैवेद्यहरू अर्पण गर्ने, आफूसँग जे जस्तो चिजहरू छ सबै चढाउने। भगवान विष्णुको पूजा गर्दा अक्षता चढाउँदैनौँ, तपाईँलाई थाहा छँदैछ, चामल चढाउँदैनौँ, चामल खाँदा पनि खाँदैनौँ। तपाईँको कारणले अन्य चिजहरू सबै चढाउन हुन्छ भगवान विष्णुलाई। अनि नैवेद्य चढाउँदाखेरि तुलसी पत्र राखेर मात्रै भगवानलाई अर्पण गर्ने, भगवानको पूजा गरिसके पछाडि भव्य रूपमा धूप दीप नैवेद्य गर्ने, जल घुमाउने, आफू प्रदक्षिणा गर्ने अनि भगवानको आरती गर्ने, प्रदक्षिणा गरियो अनि त्यसपछिबाट क्षमा याचना भगवानसँग माग्ने। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। हे प्रभु, न त मैले हजुरको आवाहन नै गर्न जानेको छु, न त मैले प्रभु हजुरको विसर्जन नै गर्न जानेको छु। पूजां चैव न जानामि, न त मैले हजुरको पूजा नै गर्न जानेको छु। यस्तो पटमूर्ख मलाई हे प्रभु मलाई क्षमा गर्नुहोस्। हे परमेश्वर, हे परमेश्वरी, हे राधारानी, हे लक्ष्मी, हे पार्वती, हे शम्भो, हे हरि, हे कृष्ण, हे राम भनेर यसरी हामीहरूले भगवानसँग क्षमा माग्नुपर्ने हुन्छ। पूजा गरिसके पछाडि अन्तिममा क्षमा याचना मागेकै हुनुपर्दछ। क्षमा याचना मागिसके पछाडि मात्रै हाम्रो पूजा सम्पन्न हुन्छ, त्यो सम्पूर्ण हुन्छ। त्यस पछाडिबाट यज्ञमा केही कुराको कमी भएको छ कि भनेर भगवानलाई दक्षिणा अर्पण गर्नु। दक्षिणा भनेको यज्ञकी पत्नी, पूजा भनेको यज्ञ हो, यज्ञकी पत्नी दक्षिणा भएको कारणले दक्षिणा नचढाउँदासम्म यज्ञ परिपूर्ण हुँदैन। केही कुराको चाहिँ कमी कमजोरी भएको छ भने प्रभु मैले यो दक्षिणा अर्पण गरेको छु, यसैबाट परिपूर्ण होस् है भनेर चाहिँ भगवानलाई दक्षिणा चढाउने। अनि भगवानको सान्निध्यमा बसेर एकादशी व्रतको कथाहरू श्रवण गर्ने। एकादशी व्रतको कथा श्रवण गरिसके पछाडि एकचोटि सुन्नुपर्छ भन्ने कुरा छैन, बारम्बार सुन्ने हैन। गुरुहरू बोलाउनु भएको छ भने कथा पढ्न लगाएर सुन्न पनि सकिन्छ, भागवत पुराणहरू अथवा अन्य पुराणहरू सुन्न सकिन्छ। भगवानको प्रिय मन्त्र द्वादश अक्षरी मन्त्र, पञ्चाक्षरी मन्त्र, अष्टाक्षरी मन्त्रहरू ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम विष्णवे नमः, यस्ता मन्त्रहरू तपाईहरूले चाहिँ जप गर्नुहोला अत्याधिक। अनि गएर चाहिँ दिनभरि व्रत बसेको जनले, एकादशीको व्रत बसेको जनले चामलको व्रत नबसे पनि चामलको ग्रहण नगर्नु। एकादशीको दिनमा चामलको ग्रहण गर्ने व्यक्तिलाई दोष लाग्दछ, त्यस्तो व्यक्ति अर्को जन्ममा के हुनुपर्छ भनेको छ, त्यतापट्टि नजाउँ, जे होस् चामलको ग्रहण नगर्नु। अनि गएर चाहिँ अब हामीहरू व्रत बसेको जन दिउँसोमा सुत्नु हुँदैन। त्यस्तै गरेर हामीहरूले अर्काको चाहिँ कुभलो चिताउनु हुँदैन। सबैको राम्रो होस्, सबैको जय होस् भनेर चाहिँ हामीहरूले चिन्तन मनन गर्नुपर्छ। र आफ्नो अर्काको जसले चाहिँ राम्रो चाहन्छ नि मेरो बाबा आमा, त्यसैको राम्रो हुन्छ। अर्काको नराम्रो चाहने व्यक्तिको राम्रो कहिले हुँदैन। त्यसैले जहिले पनि अर्काको राम्रो चाहनुपर्छ। सानालाई माया, ठुलालाई पनि सम्मान गर्न जान्नुपर्दछ। आज सकेसम्म कसैलाई सकियो भने ब्राह्मणलाई अथवा कन्यालाई, भान्जा भान्जी ज्वाइँ चेलाहरूलाई दान दिने व्यक्तिलाई थोरै धेरै दान गर्न सकियो, थोरै धेरै दान दक्षिणा गर्न सकियो भने त्यो अत्याधिक राम्रो भनेर चाहिँ शास्त्रमा बताइएको छ। थोरै धेरै दान गर्नुहोस्, मन्दिरहरूको दर्शन गर्नुहोस्, जहाँ जाँदा पनि हातमा काम मुखमा राम नछोड्नुहोस्। तपाईँको रामले सद्गति तपाईँलाई पक्कै प्रदान गर्नुहुन्छ। र विशेष गरेर सन्तान प्राप्तिको निमित्त, सन्तान छैनन् तपाईँका, सन्तान प्राप्तिका लागि विशेष एकादशी व्रत बस्दै हुनुहुन्छ भने एकजना गुरुसँग गएर विधिपूर्वक सङ्कल्प गरेर मात्रै व्रत बस्नुहोस्, सङ्कल्प गरेर व्रत बस्नुहोस्। विशेष पुत्र प्राप्ति गर्न चाहनुहुन्छ भने अथवा सन्तानको उन्नति प्रगति होस्, सन्तानको काम बनेका छैनन् भने पनि यो मेरो व्रत चाहिँ मेरा सन्तानका लागि होस् भनेर सङ्कल्प गरेर चाहिँ हामीहरूले व्रत बस्नु पर्दछ। र बेलुकामा दिनभरि यसरी चाहिँ हामीहरू आफ्नो काम गर्दै मुखमा राम जप्दै हाम्रो दिन व्यतीत हुन्छ। बिहान भगवान विष्णुको पूजा गरिसके पछाडि घरमा तुलसी रोप्नु भएको छ, पक्कै पनि तुलसीमा पनि जल चढाउनु, तुलसी माताको पनि आराधना गर्ने गर्नुपर्छ। घरमा अन्य देवी देवता हुनुहुन्छ भने उहाँको पनि आराधना गर्नुपर्छ। अनि त्यसपछि बेलुका पख दिनभरि आफ्नो काममा लाग्यो, बेलुका पख पुनः दियो निभेको छ भने दियो बालिदिने, चन्दन अक्षता फुलहरू विभिन्न किसिमको संक्षिप्त पूजा गरेर महा तुलसीको पनि आरती गानहरू गर्ने अनि भगवानको दिव्य आरती गान गरेर हैन प्रसादहरू बाँडेर भजन कीर्तन गर्ने हैन। सकेसम्म रातभरि रात्रि जागरण गर्न सके अति राम्रो, नसके पनि केही समय भए पनि भजन कीर्तन गरेर भगवानका नामहरू जप्दै शयन गर्ने। भोलिपल्ट बिहान भगवानको चाहिँ द्वादशी पारायण पनि गर्नुपर्ने हुन्छ। भोलि बिहान भगवानलाई चढाएका चिजहरू हामीहरूले आफूले पान गरेर भक्तहरूलाई बाँडेर र केही सकियो भने थोरै दान दक्षिणा गरेर पारायण पनि गर्नु। यसरी तपाईँले पुत्रदा एकादशीको व्रत बस्नुहुन्छ भने यसले तपाईँलाई त राम्रो हुन्छ हुन्छ, यसले तपाईँको सन्तानलाई पनि राम्रो हुन्छ। सन्तानको उन्नति प्रगतिका निमित्त विशेष गरेर सन्तानलाई पनि यो एकादशीको व्रत बस्नु लगाउनुपर्छ, सन्तानलाई पनि यस्ता कुराहरू सिकाउनुपर्छ। अहिले पछिल्लो समयमा हामीहरू के भइराखेका छौँ त भन्दाखेरि हामी आफू चाहिँ अत्याधिक पूजा गर्ने, पाठ गर्ने, व्रत बस्ने, तर सन्तानलाई त्यो विषयमा थाहा छैन। ए बच्चा छ, अहिलेका केटाकेटी त यस्तै हुन्, अहिलेका केटाकेटी यस्तै हुन् त त्यो हामीले बनाएको हो, बच्चालाई त केही दोष छैन। अहिलेका भएर ती बच्चा चाहिँ धर्मकर्म नगर्ने भएका होइनन्। तपाईँ हाम्रो गल्तीको कारणले बच्चा चाहिँ यो कुराबाट विमुख भइरहेको छ। अहिलेका बच्चा भनिया छ, छोडिदिया छ, त्यो बच्चालाई त सिकाउनु पर्यो, संस्कारमा राख्नु पर्यो। आफू व्रत बस्दाखेरि बच्चालाई पनि सिकाउनु पर्यो, आफूले पूजा गर्दाखेरि बच्चालाई पनि सिकाउनु पर्यो, हैन? अब बच्चालाई धेरै प्रश्नहरू छन् र त्यो बच्चा चाहिँ सन्तुष्ट भएन भने गुरुको पासमा लैजानु पर्यो। गुरु भने के हो त भन्दाखेरि त्यो अन्धकारबाट बाहिर ल्याउने, त्यो बच्चाको प्रश्नको उत्तर दिने, त्यसैले त गुरु भनिन्छ। तपाईँले सक्नु भएन भने सिकाउने, तर बच्चालाई त्यसरी अहिलेका बच्चा हुन् गर्दैनन् यो त्यो भनेर बच्चाले बिगार्ने, त्यो त बाआमाले बिगारेको हो। हेर्नुहोस्, मैले भन्दाखेरि त त्यो कस्तो कस्तो लाग्ला हजुरलाई, तर बाआमाले बिगारेको हो, हामीले बच्चा बिगार्यौँ त्यसरी त। तपाईँको कारणले बच्चालाई राम्रोसँग संस्कार पनि दिउँ। हेर्नुहोस्, धन कमाउने कुरा त भोलि कमाइएला नकमाइएला, बच्चाले कमाउलान् नकमाउलान्, तर संस्कार बच्चामा भएन भने यिनले भोलि गएर अरबौँ कमाए पनि तपाईँलाई सुख दिनेवाला छैनन्, तपाईँको राम्रो हुँदैन, बच्चाको पनि राम्रो हुँदैन। संस्कार दिनुभयो भने भोलि पैसा नकमाए पनि सम्मानसहित साखसहित बाँच्न सक्दछन्, स्वाभिमानी भएर बाँच्न सक्दछन्। त्यसैले बच्चालाई धन होइन संस्कार दिनुहोस्। यसरी चाहिँ यो एकादशीको व्रत बस्नुहोस्। पक्कै पनि हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ? सत्मार्ग दर्शन परिवारमा जोडिनु भएको छ, सत्मार्ग दर्शन परिवारमा जोडिएर लाभ लिइरहनु भएको छ। हजुरहरू पहिलोपटक हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सत्मार्ग दर्शन च्यानल सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। हजुरहरू मसँग कथा प्रवचन पुराणहरू लगाउन खोज्नु भएको छ भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र सत्मार्ग दर्शन परिवारसँग जोडिएर केही लाभ लिन चाहनुहुन्छ भने सम्पर्क गरेर अरू कुराहरू पनि लाभ लिन सक्नुहुन्छ। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर जोडिनु पनि सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा जय श्री हरि जय श्री कृष्णको न्यानो अभिवादन टेक्राउँदै अहिले भने बिदा हुन्छु। राधे राधे।